खाने एकछिनपछि भात खाने अनि नुहाउने, कपाल कोर्ने अनि जाने।
खै हाई गाइस सेवारो भन्नु रायन। हाई गाइस, सेवारो भने नमस्ते अल, म बन्छु फेरि Sunuwar and welcome back to my channel। साथीहरू, आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर, अनि हामी पनि आरामै छौँ। अनि धेरै दिनपछि आज फेरि म आइसकेको छु भिडियो बनाएर। साथीहरू, मैले तपाईँहरूलाई बाचा गरेको थिएँ म हप्तामा दुईचोटि लगाउँछु भनेर, त्यसकै लागि चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। अनि साथीहरू, हाम्रोतिर हिजो राति यस्तो डेन्जर हावा चल्यो, यस्तो डेन्जर हावा चल्यो, गोठको छाना त उडाएर यहाँ तल कता कता पुऱ्यायो पुऱ्यायो। अनि मेरो फुलहरू सबै ढालेछ, यिनीहरू सबै ढालेर यहाँ भाँचेको छ मेरो फुल। यहाँ भाँचेको छ, यसले यहाँ यसरी भाँचे छ नि छोरा। यहाँ गाड्नु पऱ्यो अब, कहाँ गाड्नु। अनि फुलहरू चाहिँ मेरो खासै फुलेको छैन। यो फुल चाहिँ धेरै फुल्दो रहेछ, नाम चाहिँ थाहा छैन। यो फुल चाहिँ एक महिना कि दुई महिना हुनु आँट्यो फुलेको, यिनीहरू फुल्नै बाँकी छ। यो सबै फुल्यो भने चाहिँ राम्रो देख्छ। मैले छेउमा राखेको थिएँ नि त, हावा आएर सबै उडाएर यस्तो डेन्जर हावा चलेको हिजो। आम्मामामा, म त यहाँ खाना खानु यहाँदेखि उता किचनमा पुग्दा त यस्तो हुँदै गएको नि, उडाउला जस्तै गरेर भयो। अनि हाम्रो बुवाले चाहिँ त्यही भएर गोठ यता सार्नु भएको छ, यता सारिसक्नु भयो गोठ। अस्ति चाहिँ यता माथि थियो। अनि फेरि हाम्रो घर चाहिँ डाँडामा छ नि त साथीहरू। अनि यस्तो डाँडामा घर चाहिँ नबनाउनु पर्ने रहेछ कि साथीहरू। यो डाँडामा घर बनाएर हावाले त फेरि यहाँ तल तल, यो हाम्रो तल्लो घरमा फेरि हावा त्यति लाग्दैन, यहाँ त भित्रमा चाहिँ टु टु गरेर हावा आउँछ, यस्तो डेन्जर। मेरो फुलहरू लडेर उ तल बारीमा पुगेछ, टिपेर ल्याउनु पर्ने फुल हैरान। त्यसले अघि खाएछ टोइलेट, यसले सुक्खा चिज धेर खाएर टोइलेट गर्न साह्रो भएर मेरो बच्चालाई हैरान भएको छ। फेरि पानी भनेपछि पानी खान भनेको थियो, यहाँ छ चिया, खाँदै खाँदैन। चिया चाहिँ खान्छ, दुध चिया खान्छ अरे, कालो चिया, चिया चाहिँ खान्छ, दुध खान्छ। अब दुध पानी खाएको जस्तो होइन नि त चियाहरू त। अनि फेरि दालहरू पहिला त खान्थ्यो, अचेल त दाइलाई नि। हजुर या या ल भन, त्यो के हो तिम्रो? या या हो। अरू चाहिँ के जान्छ नि या या यो। Old MacDonald had a farm, E-I-E-I-O। त्यो तिम्रो काउ हो कि बफेलो? काउ हो। कुन चाहिँ काउ हो? अनि बफेलो? दुईवटा तिम्रो काउ हो। अनि काउ त यहाँ लडेको रहेछ ती। ला, उसको खेलाउनाहरू सबै यहाँ। रायनको खेलाउना बेच्नु पऱ्यो भने म करोडपति बन्छु होला। हो रायन, तिम्रो खेलाउना बेच्यो भने म करोडपति हुन्छु नि। यसको खुट्टै रहेनछ फेरि, खुट्टा त ख्वाक्ल्याक्क बनाएको रहेछ। अनि खेलाउना घरि छ उसको सिप, रायनको सिप ट्रकमा। यो बच्चाको पो गाडी, गाडीको बच्चाहरूको लागि भिडियो हुन्छ नि त साथीहरू, यसरी गाडी बनाउने, यसरी यसो गरेर ल्याउनु हो। यस्तो भिडियो पो, यस्तो च्यानल पो खोल्छ होला बरु म त्यही बरु त्यही यसको खेलाउनाले गर्दाखेरि। यसको चक्का कहाँ पुग्यो? यी यसको चक्का खोइ। यो फुल चाहिँ कि साथीहरू मलाई थाहा थिएन, यो बर्खा अब यो के भन्छ जाडो महिना सकेपछि मात्रै यस्तो मजाले पलाउँदो रहेछ नि यो। यो चाहिँ पछि यस्तो के भन्छ रुवा खाले यस्तो फुल्दो रहेछ यो चाहिँ। अनि अस्ति जाडो महिनाभरि बोटै हराएर बोटै थिएन, पातै थिएन, अहिले चाहिँ मजाले पौला फेरेर पलाउँदैछ। अनि यो चाहिँ बाख्राले खाएर, यो चाहिँ फेरि यस्तो मन पराउँछ बाख्राले। यो चाहिँ मामा घरदेखि ल्याएको हामीले। ल है त रिमा सुनुवार, यहाँ हाम्रो घरमा फुल फुलेको छ, हेर्नु होला कृपया। फुल फुलेको छ कि छैन, फुल रोपेको छ कि छैन? मैले रोपेको फुल के भयो भन्नुहुन्छ, तपाईँले रोपेको फुल त सबै यहाँनिर यो फुलहरू सबै मरेको छ अहिले। अब भोलिपछि यो बाँच्छ। ल हेर्नुहोस्। यो भिडियो चाहिँ खास गरी मेरो बहिनी माइलीको लागि बनाएको, फुलबारी देखाउनुलाई। तल हामीले तल घरमा पनि टन्नै रोपेको छौँ है माइली फुल। मैले चाहिँ खाना बसाइसकेको छु साथीहरू। हाई, बत्ती नभएर फेरि अन्धकारमा साइली भएको छु म फेरि यहाँ। ए बत्ती नभएर हावा चल्यो, बत्ती जाने ठाउँ हाम्रै हो। अब हिजो त डेन्जर हावा चलेको कि साथी, त्यो त जानु अब त्यो त सामान्य कुरा भइगयो होइन। तर यहाँनिर भनेको चुसुक्क हावा चल्यो, एक थोपा पानी झऱ्यो भने पनि बत्ती जान्छ, चार्ज नभएर। त्यही माथि कति दिन भइसक्यो डेन्जर हावा चलेको हिजो चाहिँ।
मलाई उडाइलाने हावा आएको भनेपछि खतरै चल्यो हो नि हावा त, हत्तडले। म त यस्तो डेन्जर हावा चलेको त मलाई त थाहा नै थिएन। म त यस्तो डेन्जर हावा चलेको त म त यहीँ आइकन थाहा पाएको साथीहरू। त्यही मध्ये पनि हिजो चाहिँ सबभन्दा डेन्जर हावा चल्यो म आइकन। हत्तेरी हावाले झन्डै बोकी लग्यो हामीलाई त। अस्ति स्कुलमा पनि हावा चल्नु चाहिँ चल्यो, त्यतिखेर पनि अरू तलतिरको मान्छेहरूको गोठहरू जस्ताहरू सबै बोकी लग्यो अरे हावाले भन्दै थिए। हिजो चाहिँ बेलुका त हाम्रोमा म त बच्चा सुताएको थिएँ, अनि चटपटे बनाइ खाने भनेको थिएँ म र बहिनी, अनि चटपटे खाँदै बसिरहेको थिएँ यहाँ। चटपटे बनाउँदै थियो बहिनीले, म चाहिँ अलिक बिसन्चो भएर आराम गरेको थिएँ। अनि खाना खानु चटपटे खानु बोलाउनु भएर बहिनीले चटपटे खान आएको त हावा लागेर त झन्डै उडायो नि हावाले। हाय अन्धकारमा केही देखिने होइन। लुगा धुनु छ, भात पकाउने, खाने, स्कुल जाने, आउने, त्यही त हो नि साथीहरू। हाम्रो कान्छीको नाकमा चाहिँ भर्खरको भर्खरै नथी आइसकेको छ। साथीलाई चाँदीको नथी लाउने कत्रो रहर अरे, ठुलो रहर। हामी के गर्दैछौँ? मकैबारी बनाइसकेको, यो छेउकुना खन्दैछौँ। अनि कान्छी चाहिँ यहाँ रिसाउँदैछ घरको मान्छेसँग। अनि बिचरा घरमा नि को छ भन्नु न, दुईजना बुढाबुढी छन्। अनि बुढाबुढीले चाहिँ बारी जोत्नु रे, मकै पनि लाउनु रे, अनि बारी नि खन्नु रे। यहाँ कान्छी के गर्दैछन्, यति पनि गर्नु नसक्ने, भात खानु मात्रै सक्छन् भन्छ। यो डाइलग चाहिँ फेरि हाम्रो कान्छीले आमालाई चिप्काउने, आज चाहिँ कान्छीले आमालाई चिप्काउँदैछ यहाँनिर। हिजो छरी हाम्रो चाहिँ फाइनल्ली मकै चाहिँ छरेर सकिसक्यौँ कि साथीहरू। अनि अब चाहिँ अलिक उता छ अझै पल्लोपट्टि।
त्यसो नभन्नु है, उता नै छ नि, छ होला नि त्यहाँ पल्लोपट्टि।
हिजो अस्तिको दिन बाँझो जोत्ने भन्दै थियो त यहाँ बुवाले। ए रहेनछ क्या, सकेको रहेनछ हौ साथीहरू। फेरि खेताला नपार यो गाउँठाउँमा हिजो आज साथीभाइहरू। फेरि खेताला पाए पनि खेतालाहरू पनि अझै खेताला पनि पाल्नै नसकिने भएको छ हौ, महँगी बढेको जस्तो। साथीहरू हाम्रोमा त तेल पनि 300 रुपियाँ लिटरले पुगिसक्यो, अब अझै बढ्दो क्रममा छ। तपाईँहरूकोतिर कस्तो छ यसो भाउहरू भन्नु पऱ्यो साथीहरू। हाम्रोमा त सबै युद्धले गर्दा के अरे ग्यास मात्रै पो, ग्यास र पेट्रोलहरू चाहिँ भाउ बढ्यो अरे भन्दै थियो। अब त त्यही त होला नि, अब त्यो पेट्रोलले त कुदाएर ल्याउने हो गाडीले, त्यही भएर तेलहरू बढेको होला, नभए तेलहरू त नेपालमै बन्ने कुरा हो नि त। अनि यो पनि यसो पार्लिमेन्टमा कुरा उठाउनु पऱ्यो कि साथीहरू, ठ्यात्तरी हुँदै भएन। झन् जेनजीले त्यत्रो आन्दोलन गरेर नयाँ सरकार बनाएको, नयाँ सरकार आएर त झन् सामानको भाउ मात्रै पो बढ्यो।
यसरी
खै गाडी बोकेर स्कुल जाने हो, गाडी बुझ गरेको हो, यहाँ गाडी लगेर स्कुल जान्छ अरे।
यसरी
बोजूले चाहिँ फेरि यहाँ गाडी के गर्छ अरे।
कान्छीले देख्यो अरे, कान्छीले देख्यो। लो यसरी मुची गरेर लाने, कालुलाई बोक्नु हुँदैन मम्मी, यसरी बोकाउने नि गाडी यसरी नै।
यहाँनिर एउटा कुखुराको हत्या भएको छ र हत्यारा उहाँ हुनुहुन्छ। हत्याराको नाम हो रिता सुनुवार। अनि हत्यामा संलग्न हुनुभएको छ यो घरको सम्पूर्ण व्यक्तिहरू। हामीले चाहिँ आज खाँदैछौँ कुखुराको मासु। मासु मात्रै होइन, कुखुराको आँसु नि खाँदैछौँ। मैले चाहिँ खाना बनाइसकेको छु। हाम्रो आमा चाहिँ मसला पिस्दै हुनुहुन्छ। कान्छीले अब काट्न आँट्नु भएको छ, तर फोन हेर्दै हुनुहुन्छ। धन्यवाद भन्नु नि त। के भएछ रायनको भाले, के भयो? कान्छीले काट्दैछ रायनको भाले। ओ मैनी,
बस्नै बिग्रेछ।
अनि सिँगान आएको रहेछ त। ल है, यसको चाहिँ बोसै बोसो छ है साथीहरू। आमामामा पहिल्यै छत्ता छुल्ला पारेको छ एउटा कुखुरालाई दुईजना आमा छोरी भएर यहाँनिर उसको चाकबाट फटाइदिएर। कतिवटा अन्डा रहेछ?
अन्डा त
एउटा। ए रहेछ नि यहाँ, निकै पार्थेछ नि आमा अन्डा।
यी त यो खल्तीलाई भनेको मैले।
त्यो कहिले वर्ष र पार्छ,
हेर्नु त बिरी
यी अन्डा छ है।
ला कहाँ छ अन्डा?
चारो खाएन,
यी
त्यो अन्डा हो, पार्नु आँटेको अन्डा त्यस्तो हुन्छ?
भोलि बिहान पार्ने अन्डा।
ए।
चारो खाएको भए पो हुन्थ्यो।